सर्दो जलाधार क्षेत्रको जग्गा म को को संलग्न छन्? धेरै छन्। हामीले विशेष गरी अब त्यसमा संलग्न व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2079 साल 12 महिना 16 गते दर्ता नम्बर C-051090 उजुरी दिएका छौँ। त्यसमा हामीले यसमा को को संलग्न छन् भनेर देखाएका छौँ। म पढेर वाचन गरेर सुनाउन चाहन्छु। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठ एक, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, जो अहिले हामीले सम्माननीय भनेर भनिरहनु पर्छ, यिनलाई यो कानुन, यो प्रतिवेदन, यो मन्त्री परिषदको निर्णय कार्यान्वयन हुँदो थियो त, हुनुहुँदो थियो त आज उनी जेलमा हुन्थिन्। अनि सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्ण कुमार वर्मा, सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दास, सर्वोच्च अदालतका पूर्व न्यायाधीश ताहिर अली अन्सारी, सर्वोच्च अदालतका पूर्व न्यायाधीश तर्कराज भट्ट, पूर्व वन मन्त्री अग्निप्रसाद सापकोटा, तत्कालीन महान्यायाधिवक्ता पछि सर्वोच्च अदालतको न्यायाधीश हुँदै प्रधान न्यायाधीश पनि हुनुभयो हरिकृष्ण कार्की, तत्कालीन न्याय महाधिवक्ता राजेन्द्र सुवेदी अहिले उच्च अदालतको न्यायाधीश हुनुहुन्छ, पूर्व वन सचिव उदयचन्द्र ठाकुर, पूर्व वन सचिव मधु रेग्मी, पूर्व अधिकृत ज्ञानेन्द्र बहादुर मिश्र, पूर्व उपसचिव चन्द्रकान्त पौडेल, पूर्व सहसचिव गणेश झा, पूर्व सहसचिव किरण शर्मा लगायत सचिव राजेन्द्र काफ्ले, सचिव सागर रिमाल, बिर्खे राई, सामती लिम्बू, नरबहादुर लुङ्गेली, गोकुले राई, इन्द्रमान राई, कर्मसिंह राई लगायत धेरै हुनुहुन्छ। अहिले मैले यति मात्रै पढेँ। यसमा धेरैजना हुनुहुन्छ, हामीले यसमा नसमेटेका पनि छन्, धेरै छन्। अहिले घटनाक्रम म बताउँछु, को को छन् भन्ने कुरो अथाह छ। मालपोत अधिकृतहरू, कर्मचारी, खरदार सुब्बाहरू पनि धेरै छन्। साथीहरू, यसमा अलिकति धैर्य धारण गर्नुहोस्। हामीले मूल मूल भेटेका कुराहरू मात्रै छन्। बयान गर्दै जाँदाखेरि, प्रमाण खोज्दै जाँदाखेरि त पछि त अनुसन्धान अधिकृत अनुसन्धान गर्ने निकायबाट पत्ता लगाउने कुरा हो। तर हामीले जे जे प्रमाणले देख्यौँ, जहाँ जहाँ भेटियो त्यही कुराहरू हामीले राखेका छौँ। अब म यहाँनिर अब आएँ। अब सुशीला कार्कीले के गरिन् त, कसरी यो केसमा मुछिन् त? अघि मैले भनिसकेँ, धरान निवासीलाई पानी खुवाएर धरान सहरलाई जीवन्तता दिने उद्देश्यले राजा वीरेन्द्रले 2033 सालमा।